साथीहरू सबैजनालाई नमस्ते। र म भुवन सिंह थापा र भाइको कोमबहादुर थापा हुनुहुन्छ मसँग। र आज चाहिँ यहाँ छाउनीको एकदमै पुरानो सङ्ग्रहालयमा छौँ हामी। हामी चाहिँ यहाँभित्रको एकदमै रमाइलो रमाइलो कुराहरू चाहिँ धेरै पुरानो पुरानो नेपाली सैनिकहरूले प्रयोग गरेको तोपहरू चाहिँ के के छ अथवा यो भित्र के के राखेको छ होइन, सबै देखाउनेछौँ। सायद तपाईँले धेरै रमाइलो साथसाथै धेरै जानकारी लिनुहुन्छ भन्ने आशा राखेको छु। साथीहरू यहाँ हेर्नु, यो के हो होला बाबु? तोप हो? ए यो हो तोप। र भाइ चाहिँ नेपाल आर्मी हुनुहुन्छ, त्यस कारणले मलाई भन्दा भाइलाई जानकारी छ, भाइले गाइड गर्नुहुन्छ। ओहो, यो चाहिँ ट्याङ्कर हो कि के भन्छ होइन? ए। र साथीहरू यहाँ चाहिँ फोटोसोटो खिच्न पनि पाइन्छ र त्यसको लागि चाहिँ छुट्टै थोरै चार्ज, हामीले दुईजनाको चाहिँ फोटो भिडियो पनि गर्न मिल्ने, त्यसपछि टिकट सहित गरेर जम्मा 60 रुपियाँमा एकदमै सस्तो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ साथी हो। छाउनीको चाहिँ म्युजियम सङ्ग्रहालय, यो चाहिँ नेपाल आर्मीको प्रयोग गरेको पुरानो हेलिकप्टर होला। वाउ, र यो एकदम पुरानो गाडी होला। यिनीहरू चाहिँ के के हो थाहा छ बाबु तिमीलाई? थाहा भएन है। यो पो खतरा रहेछ यार। यो कस्तो टाइपको प्लेन, फाइटर प्लेन हो? अब यो ब्याकग्राउन्डमा ट्याक्क प्लेन देख्ने नि अनुहार पनि देखाइदिउँ न, फोटो पनि खिचौँ। प्लेन पछि यसको वरिपरि सबतिर चाहिँ यो के के राखिरहेको छ साथी हो है, मैले चाहिँ चिनेन है। यस्तो छ है, सिसामा चट्ट सजाएर राखेको छ, वरिपरि फुल छ, यहाँ पनि छ तोप। हाम्रो चाहिँ पृथ्वीनारायण शाह। ए यहाँ त वाउ, नेपाल अङ्ग्रेज युद्ध अगाडिको पाल्पा शिलाखानाको हतियार राख्ने र्याक। ए साथी हतियार राख्ने र्याक है, यो चाहिँ बन्दुक।
योमा सङ्कटकालको हतियार पनि कोसेर
ए हो, आमामा बन्दुक चाहिँ राख्ने ठाउँ। ए यो ल ट्याक्क यहाँ राखेर यसरी घुमाउने रहेछ, निकाल्ने बेलामा घुमाउने है। यो को रहेछ? श्रीपाद महाराज धीराज प्रताप सिंह शाह, प्रताप सिंह शाह रहेछ उहाँ चाहिँ। जाम्बाबु भित्रै जाउँ। वाउ, ल यहाँ चाहिँ हरेक राजाको इन्डिङसम्म छ है। पृथ्वीनारायण शाह, महाराज प्रताप सिंह शाह, त्यसपछि रणबहादुर शाह, त्यसपछि गिरवाणी युद्ध विक्रम शाह, त्यसपछि राजेन्द्र विक्रम शाह, त्यसपछि सुरेन्द्र विक्रम शाह, यता चाहिँ त्रैलोक्य विक्रम शाह, पृथ्वीवीर विक्रम शाह, उहाँ चाहिँ त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, त्यसपछि हाम्रो चाहिँ वीरेन्द्र विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, त्यसपछि ज्ञानेन्द्र विक्रम शाह, रणबहादुर शाह। यहाँ चाहिँ विभिन्न पुरानो गोर्खा गणको संक्षिप्त इतिहास, श्री मेहर गणको संक्षिप्त, भित्ता भित्तामा चाहिँ राजाको तस्बिर, प्रवेश निषेध। यो चाहिँ राजेन्द्र विक्रम शाह। वाउ, युद्ध स्मृति। साथीहरू हाम्रो चाहिँ पुरानो पुरानो अङ्ग्रेजसँगको लडाइँको फोटोहरू चाहिँ राखेको छ भित्ता भित्तामा। नेपाली सेनाहरू चाहिँ खुकुरी लिएर, झन्डा लिएर। यो चाहिँ कहाँ रहेछ? यो बसन्तपुर हो कि कता हो? ए भक्तपुरको युद्ध रहेछ, यो भक्तपुरको युद्ध रहेछ। ए जुम्लाको युद्ध, यो चाहिँ जुम्लाको युद्ध रहेछ। यो चाहिँ काँकडको युद्ध, काँकडाको। त्यसपछि यो चाहिँ झुङ्गाको युद्ध, बेत्रवतीको युद्ध, त्यसपछि जितगढको युद्ध, त्यसपछि नालापानीको, यो चाहिँ नालापानीको युद्ध, देउथलको युद्ध, त्यसपछि गुन्तागढीको युद्ध। साथीहरू यहाँ चाहिँ प्रवेश शुल्क मेरो 20 रुपियाँ र भाइ चाहिँ आर्मी भएको कारणले सहुलियतसहित छुटको 10 रुपियाँ र यहाँ चाहिँ क्यामेरा शुल्क 30 रुपियाँ भनेपछि तपाईँले चाहिँ क्यामेरा पनि प्रयोग गर्न पाउनुहुन्छ, मोबाइल क्यामेरा। र यहाँ पनि हेर्नु साथी हो, यो चाहिँ प्रथम विश्वयुद्धको अफगान युद्धमा, यो प्रथम विश्वयुद्धपछि अङ्ग्रेज र अफगानीको तेस्रो युद्ध हुने निश्चित भएपछि 2 जुन 1917मा अङ्ग्रेजको अनुरोधमा नेपालले पशुपति प्रसाद गण, भैरव गण, दोस्रो राइफल र भुरुङ 4 पल्टन। ए अङ्ग्रेज र अफगानको युद्धमा चाहिँ नेपाली सेना नै गएको रहेछ, त्यस कारणले राखेको रहेछ साथीहरू यहाँ चाहिँ। र विक्रम सम्वत 1865सम्मको चाहिँ बृहत नेपाल चाहिँ यस्तो छ साथी हो। 1865भन्दा अगाडि चाहिँ यति लामो थियो नेपाल र अहिले चाहिँ यतिसम्म छ। योभन्दा माथि चाहिँ कुमाउँ, गढवाल, सतलज नदी, काँकडा र यतापट्टि चाहिँ सिक्किम, दार्जिलिङ सबै हाम्रो थियो। अहिले चाहिँ होइन मुख्य किल्लाहरू। हामी चाहिँ अझै बाँकी छ साथीहरू हेर्ने क्रम। अब यतापट्टि चाहिँ अर्को किसिमको छ। यहाँ चाहिँ धेरै पुरानो पुरानो तस्बिरहरू छ साथीहरू। तनहुँ मिजेथुङ निवासी कप्तान पदम बहादुरको छोरा सुबेदारपछि महासेनानी छत्रबहादुर थापाले दोस्रो विश्वयुद्धमा महेन्द्र दल गणबाट सेमु भनेको के भयो भई बर्मा फ्रन्टमा बहादुर साथ लड्नु भएकोले युद्धभूमिमै लप्टन दर्जा पाउनुभयो भने नेपाल फर्केपछि नेपाल ताराबाट विभूषित हुनुभयो। ए अघिको हो र होइन नि? ए फोटो खिचेर यहाँ चाहिँ अहिले चाहिँ दर्जा अनुसार पाउने चिन्हहरू चाहिँ यहाँ राखिएको छ। सबैभन्दा सानो प्युठ भन्दो रहेछ है यो होइन। त्यसपछि अमलदार हुद्दा, त्यसपछि प्रबन्ध हुद्दा, त्यसपछि यता हो ए कार्य हुद्दाको चिन्ह यस्तो हुँदो रहेछ है, चन्द्रमा है, जमदार, सुबेदार, सुबेदार मेजर, आमा ए सहायक सेनानी, त्यसपछि उपसेनानी, सहसेनानी, ए सहसेनानीको यति आमामामा सेनानीको त खतरा।
सुबेदार, यता सहायक सेना एकचोटि यो लप्टन, यो कप्टन, यो मेजर
ए त्यसपछि प्रमुख सेनानी, महासेनानी, सहायक रथी, त्यसपछि
एक तारे हो यो एक तारे,
ए
दुई तारे हो, यो तिन तारे, यो चार तारे
ए ए उपरथी, त्यसपछि रथी, त्यसपछि प्रधान सेनापति, चार त।
चार तारे।
र यता चाहिँ वीर कक्ष भनेर लेखेको छ, वीर र अतिरथीहरू।
केशर शमशेर राणा, शैलेन्द्र महत, भीमसेन थापा, विषय नगर्सी दमाई, अतिरथी सुरेन्द्र बहादुर शाह। यो चाहिँ नेपाली सेनाहरूले उहिलेदेखि प्रयोग गरेको ड्रेस हो कि क्या हो? यो चाहिँ नेपाली सेनाहरूले प्रयोग गरिरहेको हतियार, बुलेट लोडिङ इक्विपमेन्ट। यो चाहिँ के रहेछ? गोर्खा लुइस गन खतरा रहेछ यार। यो माथिमा के घुमाउने होला है? आजभोलि त यस्तो हुन्न होला है? आजभोलि यस्तो हुन्छ र?
सबै कुरा
ए यो चाहिँ मेसिन गन रहेछ है। यो चाहिँ वीर गन। आजभोलि त यस्तो त हुन्न होला है। यो चाहिँ हात्तीको के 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 पनि रहेछ, गैँडाको खप्पर, 3.7 प्याक हाउजर। र साथीहरू यहाँ चाहिँ नेपाल आर्मीको कमान्डर्स गाडी। र यो चाहिँ उस है,
क्याम्पफायर गरेको नि।
ए यहाँ चाहिँ लुकेर बस्ने खालको होइन, के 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 राखेर झार जस्तो बनाएको हो।
हजुर।
त्यहाँ चाहिँ पहाड जस्तोमा लुकेर बसेको जस्तो बनाएको, आर्मीकै जस्तो ड्रेसमा। अनि
पट्रोल जानु आफू अब लाडीमा जानुभन्दा अगाडि ब्रिफिङ गर्दै पट्रोल
ए ए ए ए ए लडाइँमा जानुभन्दा अगाडि चाहिँ ब्रिफिङ गर्दै गरेको त्यहाँ चाहिँ। ए ए
यसरी जानुपर्छ, यो बाटो जाने, यसरी जाने भन्ने।
ए जाउँ पख्न, यता पनि रहेछ। यो चाहिँ यहाँ चाहिँ राज 41 भनेर लेखेको छ, सिपे छ, अनि आर्मी बुटहरू छ। यो बन्दुक राख्ने, गन राख्ने ऱ्याक भन्दो रहेछ। र यो चाहिँ सायद इन्डिङ पोइन्ट जस्तो छ। आउनु छ रसुवागढी। यो चाहिँ साथीहरू, हामी चाहिँ राष्ट्रिय सङ्ग्रहालय म्युजियम, नेसनल म्युजियमबाट चाहिँ निस्किसकेका छौँ। एकदमै सस्तो प्राइस 30 रुपियाँमा भित्र चाहिँ हामीले चाहिँ धेरै इतिहासमा भएका युद्धको जानकारीहरू र त्यसमा प्रयोग गरिएको हात हतियारदेखि लिएर धेरै कुराहरू चाहिँ हामीले चाहिँ देख्न पायौँ। मलाई चाहिँ एकदमै ठिक लाग्यो। काठमाडौँ आएको बेलामा यो छाउनीको नजिकै, छाउनीकै सँगै राष्ट्रिय सङ्ग्रहालय छ, म्युजियम, आएर हेर्नु होला। यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नमस्ते, बाई।